के छ त गाह्रो?
एकदम ठिक छ। भ्यू पोइन्ट छ कि भनेर।
Let's explore Chiyabari.
Where the shadows play.
राम्रो आएन यो।
The wind hums song.
Hello guys, so today we are going to Luang village, which is 1 hour from Pokhara. Let's see कस्तो होला ठाउँ भनेर। Watch this full video to know how the Luang village is. Guys, बाटो यस्तो दामी छ नि, यस्तो दामी। भर्खर हामी हिँड्दा चढ्यौँ and now this is how the road looks like. Huh?
Baskot चोक।
Baskot चोकबाट चाहिँ यो चोकबाट चाहिँ फर्केर जानुपर्ने रहेछ, अनि त्यहाँबाट माथि जाने हो। माथि जाने कति टाढा हो? होइन, यहाँ ए। ल, यहाँबाट चाहिँ बाटो पुरै डेन्जर अफरोड होला जस्तो छ। सोध न पहिला यहाँ।
यहाँ लुवाङ जाने यही हो बाटो, यो होइन?
गाइज, हामी त अर्को बाटो आएछौँ, गुगल म्यापले देखाएको बाटो। त्यो बाटो त अफरोड रहेछ, तर अर्को एउटा राम्रो बाटो रहेछ। हामीलाई यहाँ दाइले भनेर थाहा पाएको। सो अब चाहिँ त्यो राम्रो बाटो जान लाग्छौँ। धेरै नै अगाडि आएछौँ।
धन्यवाद है।
तर त्यो बाटो चाहिँ पिचै पिच छ होइन, किन अफरोड बाटो जानु? अब फेरि हामी मिलन चोक भन्ने ठाउँबाट चाहिँ यसरी माथि लाग्नु रहेछ। अब चाहिँ हामी मिलन चोकबाट यो बाटो लाग्यौँ, अनि यो बाटो चाहिँ यस्तो रहेछ। अब यस्तो राम्रो बाटो छोडेर त्यो अफरोड किन जानु तपाईँहरू पनि। So if you are going to Luang village, त्यो गुगल म्यापको बाटो फलो नगर्नुहोस्, because त्यसले चाहिँ त्यो बाटो देखाउँदो रहेछ। यहाँ हेम्जा आएर त्यहाँ मिलन चोक भन्ने छ, त्यहाँबाट लेफ्टबाट चाहिँ एन्ट्री गरेर सिधैको बाटो माथि आउनु।
धामपुस 11 किलोमिटर।
ए, धामपुस यहीँबाट रहेछ, 11 किलोमिटर।
हामी यताबाट जस्तो जाने सोध्ने कि?
सोधौँ न।
भाइ, लुवाङ जाने यता कि यता? यतैबाट हो? हस्।
त्यो चाहिँ धामपुस जाने बाटो रहेछ, त्यो माथि नगइकन सिधै जानु पर्यो है गाइस। यो बाटो त झनै सिनिक रहेछ अघिको हाइवे भन्दा पनि। यस्तो मस्त बादल लागेको छ, भर्खर पानी परेर सेटल डाउन भएपछि चाहिँ ल यस्तो गेट आउँछ, यहाँबाट भित्र जाने। त्यसपछि जङ्गलै जङ्गलको बाटो आउने रहेछ। यो पानी परेपछि त सेटल डाउन भएको मौसम हो, यस्तो बबाल देखाएको छ। उता त्यो बादलहरू टक्क डाँडा डाँडामा लागिरहेछ, त्यही पुग्न भए हुन्छ जस्तो भइरहेको। अब let's see उता चाहिँ सेती गण्डकी र हाइवे र यो बाटो चाहिँ दामी रहेछ गाइस, आनन्दले लङ जान सक्ने रहेछ।
कोर्चन डाँडा यहीँबाट हो?
खुमाई पनि यहीँबाट।
ए
खुमाई डाँडा, कोर्चन डाँडा,
यो चाहिँ माछापुच्छ्रे गाउँपालिका रहेछ बाटोमा।
कोरीहरू जाने बाटो त
कोरी जाने
ए कोरी त सिक्छ खुमाई डाँडा, खुमाई डाँडा।
अनि खुमाई डाँडा चाहिँ हो। त्यस्तो हावा हावा नबोल है त नि।
ल ल।
ल गाइस, ल हेर्नुहोस्, this is so beautiful के। कस्तो यार, जहाँ हिँड्दा पनि नेपालै हो र भने जस्तो हुन्छ। Nepal is so beautiful, यति ब्युटिफुल, यति ब्युटिफुल कि मान्छे एक्सप्लोर गर्न नसकेर विदेश जाने हो कि के भएर जाने हो, त्यो सबको आफ्नो मर्जी होला। तर लुक एट this के, बाटोको छेउमा यस्तो दामी। अनि अहिले त यो पानीको मौसम भएर झन् यस्तो छ, नभए पानीको पलमा अझ दामी हुन्थ्यो होला होइन, अर्को सिजनमा आयो भने त। यो ठाउँ त आफैमा एउटा नेक्स्ट लेभल जस्तो छ। यहाँ चाहिँ टेन्ट ल्याएर बस्नु रहेछ। वाटरफलहरू त कति छ कति। अब यत्रो खोलै यहीँ छ भनेपछि त्यो माथिको पानीहरू आएर त बनायो होला। बरु बच्चै बेला हाम्रो घर परिवारले बालविवाह गराइदिएर म पहिल्यै नेपाल आएको भए राम्रो हुने रहेछ। 15, 16, 17 वर्षको उमेरदेखि डुल्न थाल्थ्यौँ। के गर्नु, बिहा नि ढिला भयो, भेटियो नि ढिला। But it's okay, जे हुन्छ राम्रोको लागि हुन्छ। बचेको टाइममा चाहिँ जहाँ जहाँ सकिन्छ सब ठाउँ जाने, इच एन्ड एभ्री ठाउँ। Because कहीँ जाँदा पनि बोरै फिल हुँदैन कि, अनि किन नजाने हो र, यस्तो दामी देख्न पाउँछ। Why not? Why not to explore Nepal first? होइन, त्यसबाट पनि सोनीहरू जानेको अवसर पनि पाएको छैन, त्यो त पुरै नै बाँकी छ। कहिले हो अब बाइकमा हिँड्न मन लाग्न सुरु, त्यसपछि बचेको जिन्दगी नै यति थोरै हो जस्तो लाग्छ नेपाल हेरेपछि। घरभित्र गएर बसेपछि ला यत्रो लामो जिन्दगी कसरी कट्छ यार भन्ने हुन्छ। Life is very अचम्म। ल अब हामी आइपुग्न लाग्यौँ गाइस। हो त्यो डाँडा देखिरहेछ, त्यहाँ चाहिँ हामी जाने हो। त्यो अब हामीले त देखिरहेछौँ ल्वाङ भनेर लेखेको थियो ठुल्ठुलो अक्षरमा, क्यामेराले भइरहेको छैन होला।
यहाँलाई
अनि माछापुच्छ्रे गाउँपालिका त भर्खर आयो त, तिमी त अघिकै भन्थ्यौ त।
अघि नै त्यहाँ पनि थियो क्या।
ए
अन्नपूर्ण संरक्षण क्षेत्र
हो क्या? So we are here. त्यो अघिको गेट कटेपछि चाहिँ यस्तो बाटो आउँछ। बाटो अलिक उकालो रहेछ त्यसपछि चाहिँ, तर बाटो एकदमै राम्रो छ, केही प्रब्लम हुँदैन। आनन्दले जानु सक्नुहुन्छ। अलिकति घुमाउरो र उकालो, त्यहाँबाट चाहिँ ठाडो उकालो लाग्नु पऱ्यो। अब त्यो अघि तलबाट देखाएको गाउँ माथि थियो, सो यतिको माथि त जानै परेन। यहाँबाट चाहिँ बिग्राएको रहेछ बाटो, यति अलिकति चाहिँ रसी छ, तर it's also fine. हिँड्नै नसक्ने चाहिँ छैन, त्यस्तो साह्रो अप्ठ्यारो पनि छैन। धेरै स्पिड भएन कालु,
20 यार।
बिगाडहरू पनि ल्याएको छैन।
ल झरना हेर्दै हिँडौँ, सिधा अगाडि झरना छ।
ए त्यसपछि फेरि राम्रो आउनु हालेछ। ए फेरि बिग्रिएको छ। ल चाहिँ यस्तै छ गाइस, बाटो माथि चाहिँ अलिअलि बिग्रेको अलिअलि खनेको, तर मजाले आउन सक्नुहुन्छ। तर बाटोमा एकदम धेरै वाटरफल छ, त्यही भएर एकपल्ट यहाँ आउनुभन्दा अगाडि यहाँको नि होमस्टेमा कल गरेर कस्तो छ बाटोहरूमा पहिरो त गएको छैन भनेर एकपल्ट कन्फर्म चाहिँ गर्नु। पहिरो गएको छैन भने चाहिँ आउन सकिनेछ, पहिरो गयो भने चाहिँ त्यतिखेर अभोइड गर्नु होला है। हामीले पनि अहिले कल गरेर सोधेर आउँछौँ। हल्लिएको छैन म। यता अलिकति चाहिँ अलिअलि चाहिँ अप्ठ्यारो छ है गाइस। एडभेन्चर बाइक छ भने चाहिँ त्यस्तो फिल हुँदैन, नर्मल बाइक स्कुटीहरूमा चाहिँ अलिकति अप्ठ्यारो फिल हुनसक्छ। सो बी केयरफुल। दुईजना आउनु लाग्नु भएको छ भने पछाडिको मान्छे ओर्लिन पनि सक्नुपर्ने हुन्छ कतै कतै चाहिँ। हामीले चाहिँ अहिलेसम्म ओर्लिएको छैन,
ओर्लिन सक्नुपर्ने होइन, ओर्लिनु पर्ने हुनसक्छ।
ओर्लिनु पर्ने हुनसक्छ। बुझे भाव बुझे भयो एकदम कानुन।
ऊ लुवाङ देखियो अगाडि,
लुवाङ पनि देख्यो।
ऊ माथि देख्यो।
Finally we are at Luang. अनि अलिअलि सिमसिम पानी परिरहेको रहेछ यहाँ चाहिँ, त्यही भएर पो माथि हुस्सु देखा रहेछ। यस्तो दामी देखा छ, यस्तो दामी। यो साइड पानी परिरहेछ, त्यो साइड क्लियर छ, तर हुस्सो लागेको छ। It's amazing. यस्तो बाटोबाट आउँदा पनि वर्थ it हो क्या गाइस। यतिको बाटोले यस्तो ठाउँमा ल्याउँछ भने definitely everyone should come. यता फेरि छुट्टै छ भ्यू। ओइ नलडाउने हो कहिले काहीँ चाहिँ सक्नु जान्छ मेरो एज अ पिलियन। मैले पनि बाइक चलाउनु भएर होला एकदम डर लाग्छ मलाई पहिला चाहिँ, अहिले त्यति डर लाग्दैन। यस्तो बाटोमा त सक्दिनँ म, नर्मल बाटोमा मात्र हो। तर यो बाइकबाट लड्यो भने बच्ने चान्स चाहिँ कमै हुन्छ जस्तो लाग्छ, त्यही भएर अलिकति डर लाग्छ। अब त्यति डर लागेन भने त फेरि रमाइलो पनि हुने।
लेखे एक्याबको अफिस, एक्याबको अफिस है, हाम्रो घरपट्टि क्याबको अफिस।
के छ? ए हाम्रो घरपट्टि बुवाको अफिस छ, यही रहेछ। अब गाउँ छिरिसकेपछि चाहिँ बाटो अलिकति यस्तो छ, so be prepare for that. तर हामी बर्खाको बेला आएको हो होइन, अर्को सिजनमा आउनु भयो भने यस्तो साह्रो चाहिँ हुँदैन। काली
त्यही त काली न काली उल्लो तामाङ कति होला
यहाँ होमस्टेहरू थुप्रै छ र भ्यू यस्तो छ। ल बाटो फेरि राम्रो आयो जस्तो छ। फेरि खराब।
पार्किङ चाहिँ यहाँ रहेछ। के सोध्ने हो?
अँ सोधौँ न। यो चाहिँ कमन पार्किङ रहेछ। हामी जाने स्टेमा पनि अब यहाँ पार्क गरेर हिँड्दै जानुपर्ने रहेछ। सो फाइनली अब हामी यहाँ हिँड्दै गइरहेछौँ।
ल हामी चाहिँ लुवाङ भिलेज आइपुग्यौँ। यो लुवाङ भिलेजको गेट,
लुवाङ भिलेज त अहिले आइपुग्यो।
माछापुच्छ्रे गाउँपालिका।
अब बस्ने ठाउँ जाँदैछौँ। त्यो दाइले भन्नुहुन्छ। हजुर हामी हिमालय।
इको।
सिधै।
हस्। ल, खोला तरेर जानुपर्छ अरे हामी त। हेरौँ कत्रो खोला छ। बुढी एक्साइटेड छ अरे खोला तर्नको लागि।
छिम।
ए, त्यत्रो खोला रहेछ। यो खोला तरेर जानुपर्छ। मौसम एकदमै राम्रो छ, मौसमले एकदमै साथ दिएको छ। एकदमै भ्यू चाहिँ एकदमै दामी आइरहेको छ।
चप्पल खोल्नु पर्यो।
अब बुढीले चप्पल खोल्ने रे, म त जुत्ता लाएको छु, के गर्ने हो?
होइन, चप्पल लाएरै गइदिन्छु म नि।
म चाहिँ कहाँबाट जाउँ? यहीँबाट जानु पर्ला। यहाँ अलिक सानो रहेछ,
तिमीले चाहिँ जुत्ता खोल्नु पर्ला।
अलिकति मिलाएर जान्छु म चाहिँ। जुत्ता खोल्नु पर्दैन। यो चाहिँ होमस्टेहरू जाने बाटोहरू, यहाँनिर नम्बर हेर्न सकिन्छ कति कति होमस्टेमा कता कताबाट जाने भनेर। ओहो, यहाँ माकुरा रहेछ। हामीले चाहिँ हिमालय इको भिलेज सिधा जानु भनेको चाहिँ यताबाट जाने जाउँ, हाम्रो यतैबाट हो। लुवाङ गाउँको होइन,
दिदी हिमालयन। हजुर।
ल यताबाट रहेछ बाटो।
अनि जाउँ जाउँ, उतैबाट जाउँ। बोल्न कति गाह्रो हुन्छ।
यसरी जानु अनि यो माथि छ, एरो देखाएको छ कि माथिपट्टि जानु, सोध्दै जानु है।
हजुर। ए
हस्, धन्यवाद दिदी।
ल ल हुन्छ।
कस्तो लागिरहेछ त यहाँ हिँड्दाखेरि?
दामी दामी दामी।
दामी लागेको छ। सिमसिम पानी परेको छ, पानी परेको छ। यता यस्तो छ, हेर्नुहोस् भ्यू। ल जाउँ। पोखराबाट लगभग 1 घन्टा, धेरैमा 1 घन्टामा आइपुगिन्छ।
एरो छ भनिदिन्छु त।
यता यता
कता यो बाटो दिदी?
यतै माथि यहाँ चाहिँ पुरै होमस्टे रहेछ र होमस्टेको नम्बर पनि दिइएको छ। कति नम्बर भन्दै सोध्नुहुन्छ, हामी बाटो बिरा जस्तो लागेर होला। अनि यसरी होमस्टेको नम्बर दिएको छ, यो 14 नम्बर।
दाइ हिमालयको
त्यसरी जानु, माथि जानु, माथि सिधो होला।
माथि
यो माथि यो त सिधा जानु बोर्ड देख्छ है बाबु।
हामी जाने चाहिँ अलि माथि नै रहेछ, हिँडेको हिँडेछौँ अघिदेखि।
यति त घान्द्रुकमा पनि हिँडेको थियो।
यति त घान्द्रुकमा पनि हिँडेको थियौँ, घान्द्रुकमा त धेरै नै हिँडेको थियौँ। Hello brother, what's up? He seems
पानी पऱ्यो अहिले पनि भन्नु त
पानी पऱ्यो। यसको वाटरप्रुफ कभर छैन हामीसँग, त्यही भएर गोप्रोको, त्यही भएर यसको भिडियो चाहिँ अहिले हामी बन्द गर्दैछौँ।
गोप्रोको।
राम्रो राम्रो दृश्यहरू खिचेर तपाईँहरूलाई देखाउनेछौँ, हेर्दै गर्नुहोला।
हस्, Okay,
Stay tuned, bye bye. Seems like we have reached our destination, Himalaya Eco Village.
Finally.
And look at the view. Oh my God. Look at this. Look at this. This is what the best view looks like.
Reached our destination and the altitude is 1464 meters.
हजुर नै हो दाइ? ए, मैले कल गरेको थिएँ।
दाइ नमस्ते।
नमस्ते।
Going on a room tour. Look at the view, man. This is very best. यो देखिने room. This is the hallway.
अनि हिमाल खुल्यो भने चाहिँ यतातिर देखिने हो?
यही हो नि अब यसरी। यहीँबाट पनि देखिन्छ भने मजाले।
ए।
बेडबाट पनि देखिन्छ।
ठिक छ। बिहान त देखिन्छ होला है? उता पोखरातिर
Now this is the view from the room. हिमाल चाहिँ यो साइड देखिँदो रहेछ। अहिले चाहिँ उसो लाएर केही देखेको छैन। भोलि बिहानै देखिन्छ होला।
चिया खाने?
खाने, खाने।
हुन्छ त।
तपाईँहरू यताबाट हिँड्नुहुन्छ, यताबाट हिँड्नुहुन्छ?
ए, यताबाट निस्किँदा नि हुन्छ।
हुन्छ। यता नि मान्छे छ, त्यही भएर उताबाट।
This is what we got at 5:30 a.m. in the morning. बिहानको 5:45 बजेको भ्यू। अब हामी कौसीमा जाँदैछौँ हिमाल हेर्नको लागि। Really, really, really beautiful. Shit. Yeah. Look at that. हामी अब एउटा भ्यू पोइन्ट छ कि भनेर खोज्दै हिँड्दैछौँ, हिमालहरू अलिकति राम्ररी देखियोस् भनेर। Let's see, त्यो ठाउँ भेटियोस्, मस्त हिमाल देखिने ठाउँ। यस्तो भ्यू हेर्दै हिँडिरहेछौँ, लास्टै दामी छ भ्यू। यस्तो भ्यू हेर्दै हिँड्न पाउँदा साह्रै आनन्द लाग्दो रहेछ। ल हेर्नुहोस्। एउटा पोइन्टमा आइपुग्यौँ। Let's see कस्तो देखिन्छ यहाँबाट। Wow. This is next level.
अलिकति माथि, अहिलेको भ्यू पोइन्टबाट अलिकति माथि आएको हामी। यस्तो रहेछ सानो खोला टाइप, खरे खोला होला। यहाँ माथि जाने कि भन्ने सोचेको, तर तालचा लागेको रहेछ, जान नमिल्ने रहेछ अहिले। थाहा छैन अब यो चाहिँ के हो, केही लेखा छैन, केही कारणले बन्द, कहिले खुल्छ भन्ने कुरा। यताबाट कहीँ जान्छ होला, तर अब हामी चाहिँ फर्किँदैछौँ, जाँदैनौँ यता, यो बाटोबाट जान्छौँ। यो चाहिँ मेरो बुढी हो, मोटी बुढी। ठिक हाँस त मोटी बुढी। अनि त्यसपछि यताबाट यो फल्स, त्यही खोलाको वाटरफल। ओहो, यहाँ त माकुराको जालो पो रहेछ। अब यस्तो ठाउँमा हिँडेपछि कहिले के देखिन्छ कहिले के देखिन्छ। यहाँ चाहिँ माकुरा रहेछ है। अहिलेसम्मको हाम्रो यात्रा रमणीय रहेको छ, रमाइलो लागिरहेको छ। तिमीलाई पनि लागेको छ नि? हामी दुवैजनालाई। अलिकति सहरी क्षेत्रबाट नजिकै भयो। ट्रेकिङहरू गर्दाखेरि अझ योभन्दा पनि सुन्दर सुन्दर दृश्यहरू हेर्दै हामी ट्रिपहरूमा जान सक्छौँ।
Guys, good morning. अब चाहिँ it's our breakfast time. अनि यहाँ पुरी तरकारी अन्डा। आज फ्राइडे, स्याटरडे भनेर
काम गर्दै खाऊ न यता नआएर।
Hello guys, so good morning. अब चाहिँ हामी ब्रेकफास्ट खाइसक्यौँ अनि अब हामी टी गार्डन चिया बगान जान्छौँ। अनि त्यहाँबाट चाहिँ टी फ्याक्ट्री पनि जान्छौँ, किनभने चियापत्ती लास्ट दामी रहेछ, यहाँको चिया पनि किनेर लिएर जानु पऱ्यो। अनि त्यसपछि डुल्दै डुल्दै जान्छौँ। Let's see where we go. Let's go. So guys, this is the way to Chiyabari. सही बाटो त सही गइरहेको थियो नि दाइ, यहीँबाट हो चियाबारी? ए यहाँ पनि तिन धाराबाट माथि जानुपर्ने रहेछ। तिन धारा चाहिँ जहाँ पनि हुने रहेछ है गाडी। अस्तिको हाम्रो बन्दीपुरमा पनि थियो तिन धारा। अनि पानी चाहिँ हिमाल गइरहेको छ। हिमाल भएको चाहिँ उता अपोजिट साइड हो, हामी अहिले यो साइड गइरहेछौँ। तर अब बादल लागेर हिमाल पनि ढाक्यो, बिहान चाहिँ देखाएको थियो। So this is Tindhara, Tindhara of Luwang village. मलाई झन्डै लडेको थियो।
हो।
यस्तो हुँदो रहेछ बाटोमा हेरेपछि। घाम लास्टै छ, सनग्लासेस चाहिँ लगाएर हिँड्नुपर्छ।
के छ त गाह्रो?
एकदम ठिक छ।
यो बाटो चाहिँ अलिकति ठाडो उकालो रहेछ, भर्याङ चढ्नु पर्यो। यसरी पछाडि हात समात्दै हिँड्नु है।
होइन, यो देखिन्न नि फेरि, त्यही भएर क्या। पर्न त पर्ने। अलि नजिक बस्नु त यताको दिदी।
Guys, we are at this point.
होइन होइन, यता छेउको
यहाँ यस्तो लङ भिलेज भनेर छ, फोटो भिडियोमा देख्ने स्पट चाहिँ यही रहेछ। 360 view looks like this.
भयो है। भयो दाइ।
ल यही रहेछ दाइ, के अरे दाइ। ल गाइज, यहाँ चाहिँ मोस्टली त्यही फोटो भिडियोहरू लिनलाई ल्वाङ लेखेको सिधा, त्यसको लागि चाहिँ मान्छेहरू आउनु रहेछ। अब यसपछि चाहिँ हामी टी गार्डन जान्छौँ।
होइन, यहाँ
छुट्टीको दिन भएर लास्टै भिड रहेछ।
बसेको बसेन।
Sorry, I was wrong. Tea garden जाने बाटो पनि यही रहेछ। सो यहाँ चाहिँ अहिले भिड भएर हामी यहाँ भिडियोहरू चाहिँ पछि खिचौँ न, पहिला माथि गएर आउनु पऱ्यो। ए चिया बगानमा जथाभावी फोहोर नगर्नु, यसरी डस्टबिन हुन्छ यहाँ ल्याएर राखिदिनु है, फोहोर गर्नु हुँदैन। र चियाको बोटमाथि बसेकोमा 1000 रुपियाँ जरिवाना रहेछ बसेर फोटो खिच्यो भने। So please don't do that shit and let's explore Chiyabari.
यति चाँडो थाक्थ्यो नि यो, भर्खरै बसेर हिँडेको। अब हेरौँ है कहाँ गएर बस्छ। अब थकै लाग्यो भनिहाल्छ, रोकिसक्यो थकै लागेर।
यस्तो राम्रो डिजाइन रहेछ।
आधा घन्टा 45 मिनट चढेपछि यो ठाउँ आइपुगेको छ।
यत्रो धेरै हिँडेर, यस्तो ठाडो उकालो हिँडेर फाइनली ठाउँ चाहिँ दामी रहेछ। अझ हिमाल देखा भए यो साइड देखिन्थ्यो।
टी गार्डनमा बाँदरनी पनि आएर रहेछ।
बाँदरहरूले चाहिँ भिडियो बनाइरहेछन्, बाँदरनीहरूले चाहिँ पोज दिइरहेछन्। This is so pretty.
राम्रो आएन यो। अथवा बोल्ला खिचेको
हो, त्यही त बोल्दै थिएँ, रोक्यो भए हुन्छ भनेको।
तिमी माथि किन गएको र? बाटो यस्तो राम्रो छ, यहाँ हिँडिराख्नु जस्तो। के छ कानु?
ठिक छ।
गुन्द्रुक होला। यो ठाउँ चाहिँ दामी रहेछ। माथि आएर होमस्टेमा बस्नु छ भने यो ठाउँ चाहिँ दामी रहेछ।
माथि आएर होमस्टेमा बस्नु छ होइन, माथि आएरै बस्नुपर्ने रहेछ, थाहा भएन।
किन किन तल पनि रमाइलो थियो।
यति दामी भ्यू देखिन्थ्यो यहाँ, पुरै क्लियर देखिन्थ्यो, भ्यू पनि दामी देखिन्थ्यो।
हिमाल पनि क्लियर देखिने रहेछ नि। यो साइड हिमाल पुरै क्लियर देखिने रहेछ। सो तलबाट चाहिँ माछापुच्छ्रे मात्र देखाएको थियो, तर यहाँबाट चाहिँ अरू रेन्ज पनि देखिने रहेछ। सो नेक्स्ट टाइम हामी आयौँ भने यहीँ आएर बस्छौँ। आएको दिन चाहिँ चाँडै आउनुभयो भने मात्र पोसिबल छ, किनभने माथि तल त्यत्रो हिँडेर आउनुपर्छ। सो बेलुका आउनुभयो भने त तलै बस्नु पर्ला, चाँडै आउनुभयो भने चाहिँ you can come here.
Annapurna चिया बगान ल्वाङ हामी घुमिभ्यायौँ। अब हामी फर्किँदैछौँ तल। यहाँ जति देख्नु भएको छ यो सबै, यो सबै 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 यो सबै यो माथिको यो माथि माथिसम्म पुरै चिया बगान हो। अन्नपूर्ण चियाबारी ल्वाङ। मेरो बुढी चाहिँ भिडियो बनाइरहेको छ।
कस्तो आइरहेछ
राम्रो। कस्तो लाग्यो त चियाबारी घुमेर?
चियाबारी? राम्रो, ल्यान्डस्केप राम्रो, तर एकदम घाम भएर त्यो आनन्दले बस्न चाहिँ ऊ भएन। माथि पनि घाम थियो, अब तलतिर कतै स्पट रहेछ भने गएर बस्ने आनन्दले।
बिहान 7 बजीसम्म आइसक्नुपर्ने रहेछ।
त्यतिखेर अब हिमाल पनि देखिन्छ।
गर्मी पनि हुँदैन, रमाइलो पनि हुन्छ, हिमाल पनि देखिन्छ।
त्यो यसो क्यामेरा बुझ त, यसै त लिएको
अहिले त हिमाल देखिएन, अहिले खालि चियाबारी मात्रै देखियो।
किन आइकियो सोनुको कमला?
ओके, अब हामी फर्किँदैछौँ, चियाबारी घुमेर आयौँ। अब यो ल्वाङ भिलेजको अन्तिम क्लिप हुनेछ। फेरि आयौँ भने फेरि लिनेछौँ।
किन आउनु तिमी?
यो ल्वाङ भिलेज लेखेको चाहिँ अन्तिम क्लिप क्या, यहाँ नजिकैबाट। Okay, bye bye Luang village, फेरि भेट्नेछौँ।
ल गाइस, अब हामी खाना खान लागेको। पानी पनि परिरहेको छ, सिमसिम सिमसिम पानी परेर पुरै चेन्ज भयो बिहानको भन्दा। कस्तो छ त खाना? हगाली
खाना हिजो बेलुका त लास्टै मिठो थियो, यहाँको खाना एकदमै मिठो छ, अहिले पनि मिठै छ। अब खाएर हेरौँ, खाएपछि खानु चाहिँ तातो छ अलिकति, दामी छ, भेरी नाइस, टेस्टी।
खानामा चाहिँ मुलाको अचार, पापड, साग, स्यालेड, पछि तरकारी। तरकारी आज चाहिँ बोडीको रहेछ, अस्ति हिजो चाहिँ निगुरोको थियो। करेला, साग अनि दाल। यो चाहिँ भेज खाना, चिकन र चिकन। सो गाइस, अब चाहिँ हामी निस्किन लाग्यो यहाँबाट। अहिले चाहिँ एकदमै पानी परिरहेछ मस्त, तर रोकेला भन्ने आशा छ, किनभने यहाँ यस्तो भइरहेछ, पानी पर्दै रोकिँदै। अब प्याकिङहरू चलिरहेछ, तर पानी परिरहेछ, एकछिन बसेर हेरिराख्नु जस्तो कि। अनि यहाँ चाहिँ हाम्रो प्याकिङ चलिरहेको, प्याकिङ। सो यो हामीलाई चाहिँ रुम मिलाइदिनु है भनेर गरिदिनु भएको थियो। दुईजना, एकजना, तिनजनासम्म यो रुममा बस्नु मिल्छ। अब ग्रुपमा साथीहरू हुनुहुन्छ भने त चार पाँचजना पनि बस्नु मिल्छ। कस्तो भयो त ल्वाङको यात्रा, एक्सपिरियन्स रमाइलो भयो?
रमाइलो भयो, रमाइलो भयो, रमाइलो एक्सपिरियन्स, राम्रो नेचर, अब अलिअलि बुढीले दुःख त दिइहाल्थ्यो, त्यही पनि अब आफ्नै बुढी हो होइन।
चिया बगान के अरे टी गार्डन जाँदा चाहिँ घाम पनि यति धेरै भयो, अनि हिँड्न पनि हामीलाई चाहिँ खै अलि धेरै नै लाग्यो, त्यस्तो धेरै त होइन, बट फर्स्ट टाइम भएर होला। See you guys. So finally हामी आइपुग्यौँ पोखरा। अनि पोखरामा नि यस्तो अचम्म के त्यो आइरहेको ठाउँ बाटोमा यस्तो डेन्जर पानी पऱ्यो। अनि उता ल्वाङ गाउँमा पनि टी फ्याक्ट्री पनि जाने भनेको थियो, टी फ्याक्ट्री चाहिँ जाने मिलेन पानी परेर, अनि थकाइ पनि लागिसकेको थियो, अब नेक्स्ट टाइम भनेर। यहाँ त एक थोप्पो पानी छैन कि। अनि ठिकै छ, अब घर गएर चिया खानुपर्छ भनेर दुध लियौँ। अब यसो अलिअलि सामान लिएर मार्टबाट then will go लस्सी। यहाँ यता पानी परेको छैन, यस्तो अचम्म छ कि पोखरा चाहिँ।
सो गाइज, हामी चाहिँ घुमफिर गरेर घर आइपुग्यौँ, एकदम राम्ररी आइपुग्यौँ। बाटोमा पानी परेको थियो ठुलो, तर यता त एक थोपा पनि परेको रहेछ।
त्यो अघि मैले भनेको थिएँ मार्टमा गएको बेला चाहिँ।
ए हो, ए ल अघि नै भनिसकेको रहेछ, मलाई थाहा भएन, म मार्टभित्र छिरेको थिएँ। यता त एक थोपा पनि पानी परेको रहन्छ, गर्मी गर्मी नै छ, बादल लागेको छ तर पानी परेको छैन। यही हो, अब यो ट्रिपको भिडियो चाहिँ अब यहीँ हामी कम्प्लिट गर्दैछौँ। यो भिडियो मन पर्यो भनेदेखि लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनु होला।
अब यहाँसम्म हेर्नु भएको छ भने त अभियसली पनि मन परिरहेछ।
र
So please subscribe the channel, like, share, comment. अब तपाईँहरूले जति गरिदिनुहुन्छ त्यति झन् धेरै will be keep uploading the videos.
नयाँ नयाँ अरू ट्रिपहरू पनि आउने नै छन्।
Yes.
So till then, bye, keep watching, keep loving, like, share and comment.